उहाँले त्यो बेला त्यो ठाउँमा मलाई स्थापित गर्नका लागि उहाँले अनि त्यसपछि हाम्रो बैजनाथजीले पनि मलाई स्मरण गराउनु भयो अघि। त्यस्ता अब मेरो आदरणीय मित्र पूर्व गृह राज्य मन्त्री माननीय देवेन्द्रराज खरेलजीको त म के चर्चा गरौँ होइन, त्यो पनि अब नवलपरासीमा आयो। नवलपरासीको जुन ठाउँमा जान्छु म, सायद त्यो अब नवलपरासीलाई पनि समयले दुईटा भागमा पुरानो नवलपरासीलाई बाँडिदियो। त नवलपुरको 1 नम्बर होस् वा 2 नम्बर होस्, यो नवलपरासी वेस्टको 1 नम्बर होस् वा 2 नम्बर होस्, जहाँ गए पनि उनका प्रशंसक, उनलाई माया गर्ने मान्छेहरूको जुन म जमात देख्छु त्यसबाट ओहो राजनीति गर्ने मान्छे त यस्तो पो होस् भन्ने जस्तो लाग्छ। एउटा दिगो एउटा उद्देश्य बोकेर गरेको राजनीतिको परिणाम हो जस्तो लाग्छ मलाई। उहाँले अब यो अहिले महाधिवेशनको बेलामा र यसै पनि हामी नजिकमा बसेर काम गरिरहेका छौँ संसदमा, राज्य व्यवस्था समितिमा। उहाँले चाहिँ नि मलाई ल जाउँ हिँड्नुहोस्, तपाईँले सुस्तादेखि गण्डकको कुरा त धेरै सुन्नुभयो होला, तर देख्नु भएको चाहिँ छैन होला, हिँड्नुहोस् म तपाईँलाई घुमाउँछु भनेर बोलाउनु भयो। है, मलाई आफूलाई पनि मन थियो सुरुदेखि नै। मेरो विचारमा यत्तिकै सुनिन्छ होला होइन, ठुलै स्वर भएको मान्छे है। त मलाई पनि धेरै नै एकचोटि आउने मन थियो। आउनु त आएँ, पार्टीले खटायो, आएँ। ऊ अघि चर्चा चल्यो, हाम्रा मित्र सन्तुजीको निर्वाचनमा आएँ, त्यहाँ आएँ। ऊ अघि बैजनाथजीले पनि स्मरण गर्नुभयो आफ्ना केही कुरा राख्नका लागि चुनावको क्रममा मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरू होइन, गण्डकका पुराना ती एग्रिमेन्टहरू, त्यो एग्रिमेन्ट चाहिँ नि बिपी, स्वर्गीय बिपीसम्म पुग्छ। भारतसँगका सम्बन्धहरूको कन्टेक्स्टमा गण्डक र कोशीको जहिले पनि चर्चा हुने गर्दछ। यो के रहेछ त के भनेर मलाई पनि आफूलाई एकदमै एउटा कौतूहलता थियो र बहुत नजिकसँग आज मलाई उहाँले देखाइदिनु भयो, हामी सबैले देखाइदिनु भयो यत्रो स्नेह र मायाका साथसाथ। मेरो बुझाइ चाहिँ आजको यो दिनभरको मैले त्यसलाई चारवटा भागमा, अघि केही मिडियाका साथीहरूले पनि सोधे, मैले भने एउटा सुस्ताको कुरा, अर्को यो गण्डकसँग जोडिएका पुराना सम्झौतादेखि त्यो सम्झौताको कार्यान्वयनका कुरा, त्यसको पीडित पक्षका कुरा, भारत जस्तो विशाल राष्ट्रसँग हाम्रो सम्झौतामा उल्लेख भएका हामीले प्राप्त गर्नुपर्ने न्यूनतम हाम्रा जायज मागहरूका कुरा, त्यो बाहेक यो बाढीबाट वर्षौंदेखि हरेक वर्ष लगभग सयौं हजारौं परिवार सधैँ प्रतापित, जहिले पनि चाहिँ भनौँ न कहिल्यै नसकिने यो एक प्रकारको भय त्रासको वातावरण, जसको कथा म के भन्न चाहन्छु भने मलाई साथीहरूले जाउँ हिँड्नुहोस् तपाईँलाई यो चाहिँ नि बाढी क्षेत्र देखाउने क्रममा एउटा पुलमा लिएर जान्छौँ भनेर लग्नु र त्यो पुलमा जाने क्रममा हामी चाहिँ हिँड्न थाल्यौँ, गयौँ। अलि बेर हिँडिसकेपछि त्यो एउटा टेम्पोररी काठ तेर्साएर उता पारी पुग्यौँ। एनिवे, लामो कुरा नगर्दा गर्दै 10 वर्ष भयो यो पुल बन्न थालेको र अझै पनि पुलमा समेत तरेर जानुपर्ने स्थिति छ भन्ने कुरा त मलाई के लाग्यो भने नवलपरासीको है, त्यो नवलपरासीसँग मेरो पनि परिचय गाँसिएको छ होइन। मैले पनि मेरो एउटा उद्योगको क्षेत्रबाट भनौँ वा मेरो एउटा चाहिँ नि व्यावसायिक क्षेत्रको एउटा अलिक ठुलो स्केलको सुरुवात मैले नवलपरासीबाटै गरेँ। त्यो बेलामा एउटै क्षेत्र थियो। मैले त्यो एउटा यस्तो देशमा चाहिँ नि क्षेत्र मैले चाहिँ हामीले छान्नु पर्दछ जसलाई एउटा नमुना औद्योगिक क्षेत्र बनाउन सकियोस् न, जसको अनुसरण राज्यले अरू राज्यका अरू भागहरूले पनि गर्न सकुन् न त।
होइन, त्यसको चिनारी चाहिँ नि नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर पनि जाओस् न त, त्यहाँका उत्पादनहरू जाउन् न त, त्यहाँ ट्रेन भएका मान्छेहरू जाउन् न त भन्ने थियो। त्यो बेलामा म उद्योग वाणिज्य महासङ्घको चाहिँ उपाध्यक्ष थिएँ, अध्यक्ष भइसकेका थिइनँ। म जिल्लामा चाहिँ एकदम त्यो संस्था विस्तारमा हिँड्ने गर्थेँ। त्यो बेलामा मैले सबभन्दा उपयुक्त पाएको ठाउँ भने नवलपरासी नै हो, हरेक दृष्टिकोणबाट। यसै पनि म जीवन कहिले कहिले कता कता आज त्यो ठाउँमा गइसकेपछि त मलाई कस्तो लाग्यो भने कसैले त्यो बेलामा मलाई त्यहाँ पुऱ्याइदिएको भए मैले त्यहाँ भने पनि है, सायद त्यो मेरो उद्योग, त्यो उद्योग क्षेत्र सायद त्यहाँ बस्थ्यो होला, होइन। त्यसको म कुनै यो मैले यो पोलिटिकल चापलुसी गरेको होइन, म यो एकदम इमान्दारी साथ, किनकि त्यहाँको त्यो प्राकृतिक वातावरण होइन, भारतसँगको जोडिएको 1.25 अरबको बजार जो हाम्रो लागि पनि अत्यन्तै महत्त्वपूर्ण बजार हो, त्योसँग जोडिएको त्यो क्षेत्र है, पानीदेखि पहाडदेखि लिएर त्यहाँको सबै कुरालाई यदि हेर्ने हो भने कुनै कुनाले पनि छोएको छैन, हाइवेसँग जोडिएको छ। हेर्नुहोस्, त्यो कुराको त्यस्तो किसिमको दुर्गति भएर बस्नुपर्ने मैले कुनै कारण देखाएको छैन। सबभन्दा पहिला मलाई लागेको कुरा त यस्तो के जटिल समस्या रहेछ त, यो प्राविधिक समस्या हो कि त्यो राजनीतिक समस्या हो कि त्यो कुनै किसिमको अघि नै मैले भने डिप्लोमेटिक समस्या हो कि कुनै फाइनेन्सियल समस्या भन्नुहुन्छ भने पनि त्यो पुलको जुन साइज छ वा त्यो जुन डुबान क्षेत्रको जुन स्केल छ त्यो के पनि होइन। त मलाई के लाग्छ भने कता कता कि सायद यही नै कुराले गर्दाखेरि अघि वैद्यनाथजीले टक्क एउटा कुरो छुनुभयो कि राजनीति, पोलिटिकल एक्टिभिजम। हेर्नुहोस्, मेरा दुईतिर चाहिँ उद्योग वाणिज्य क्षेत्रलाई चाहिँ हाँक्ने व्यक्तिहरू मेरा साथमा हुनुहुन्थ्यो। त त्यस अर्थमा उद्यमी, उद्योगपति, व्यापारी भन्नुहोस् वा अरू पेसाकर्मी भन्नुहोस् र शुद्ध राजनीतिका लागि मात्र राजनीति गर्ने भन्नुहोस् वा ठुलो त्याग र तपस्याको धरातलमा उभिएर आफ्नो जीवन अर्पण गरेर एउटा पोलिटिकल एक्टिभिजमका आधारमा पटक पटक परिवर्तन ल्याउने भन्नुहोस्, होइन, सबैको सम्मिश्रण बिना न पार्टी बन्छ न देश बन्छ। राजनीतिका आफ्ना सीमा छन्, पोलिटिकल एक्टिभिजमको पनि एउटा सीमा छ। पोलिटिकल एक्टिभिजमले मान्छेलाई सत्तामा पुर्याउन सक्छ, तर त्यो सत्तामा पुगिसकेपछि त्यहाँको विकासको प्रक्रियाको व्यवस्थापन गर्नका लागि व्यवस्थापकै चाहिन्छ। कर्मचारी तन्त्रको चाहिँ नि राजनीतिकरणले देश बन्दैन। हामीले अहिलेसम्म यो चाहिँ नि हाम्रो चाहिँ यो जुन डेलिभरी भन्छौँ नि, कुनै पनि कुरालाई त जनतालाई त दिन सक्नु पर्यो नि। एउटा पुल 10 वर्ष दिन सक्दैन भनेपछि त त्यसले हाम्रो डेलिभरी गर्न सक्ने क्षमता, हाम्रो प्रशासकीय क्षमता, जहाँ पनि डेभलपमेन्टसँग राजनीतिलाई घुसाउने हाम्रो चाहिँ एउटा परिपाटी र एउटा प्रक्रिया त्योसँग घाँसी जोडिसकेको छ। त म के भन्न गइरहेको छु भने अबको भोलिको राजनीति नेपाली कङ्ग्रेसको आज यो महाधिवेशनको कन्टेस्टमा, त्यो बेला पनि मलाई नेपाली कङ्ग्रेसले पठायो, म आएँ होइन, मेरो आफ्नो मैले जे जति जानेको कुरा गरेँ। अहिले पनि महाधिवेशनको क्रममा म सबैतिर जाने क्रम मैले सुरु गरेको छु र मेरो आफ्नो मान्यता के हो भने पार्टीले फेरि एकचोटि नयाँ प्रकारको जागरण खोजेको छ। पार्टीमा नयाँ किसिमका चाहिँ यो चाहिँ नि सोच भएका मानिसहरूको प्रवेश खोजेको छ भन्छु म। त्यसले कसैले पनि चाहिँ कुनै पनि प्रकारले आफूलाई थ्रेट भएको महसुस गर्नु पर्दैन। म नेसनल कन्टेस्टमा कुरा गरिरहेको छु है, यहाँ होइन। सन्तुजी मित्र हुनुहुन्छ, मैले पनि यहाँ आउनुभन्दा पहिले नै उहाँलाई फोन पनि गरेको थिएँ, म आउँदैछु मलाई घुमाउनु होला भनेर। आज केही पऱ्यो होला, के भन्नु छैन। त अब नयाँ अब चाहिँ अहिले आउने चुनावमा कमसेकम 25 देखि 30 लाख यस्ता चाहिँ युवाहरू भोटर बन्नेवाला छन् जो गत निर्वाचनमा भोटर थिएनन्। त्यो जमात भनेको यो फोन बोक्ने र इन्टरनेट हेर्ने जमात हो। त्यसले आफ्नो बाउको पनि भाषण सुन्दैन, उसले आफ्नो मनको आवाज सुन्छ, उसमा त्यो विश्लेषण गर्न सक्ने क्षमता छ, दुनियाँमा कहाँ के भइरहेछ भन्ने कुरा मिनेट मिनेटमा हेर्छ उसले। भोलिको निर्वाचनको निर्णायक शक्ति भनेको त्यो युवा जमात हुनेवाला छ। त्यो कुरा हामी नबिर्सौँ। खास गरिकन म नेपाली कङ्ग्रेसका हाम्रा चाहिँ नि नेतृत्वमा बस्नेहरू साथीहरूलाई सबैलाई यो कुरो आफूलाई लागेको मेरो सानो एउटा विश्लेषण म सेयर गर्दैछु।
24 लाख भने चाहिँ 1 करोड 64 लाख भोट खस्या हो लास्ट टाइम, होइन? भोटको डिफरेन्स त कति हो? 3% 4% त हो, 2-3% त हो, होइन? नेपाली कङ्ग्रेसकै त्यहाँदेखि 3000 भन्दा घटी सिटले गर्दाखेरि हामी कतिजना मान्छे सिट चाहिँ हार्यौँ चुनाव त्यो बेलामा। त भनेपछि 24-25 लाख भने त करिब करिब 15% नयाँ भोटर बेस, र त्यो मध्ये इन्टरनेटवाला मात्र होइन, विदेशमा बाहिर बसेर कसरी ती राज्यहरू चलिरहेका छन्, त्यो मुलुकहरू कसरी चलिरहेका छन्, अनुशासन भने के हो, व्यवस्थापन भने के हो, काम गर्न कति गाह्रो छ भन्ने त्यो हेरेर आउनेवाला मान्छेहरूले भोलिको राजनीति निर्धारण गर्नेवाला छ। र त्यस अर्थमा मलाई लाग्छ कि यो समयले एउटा ठुलो परिवर्तनको आँधी नेपाली कङ्ग्रेसभित्र पनि निश्चय ल्याउँछ, त्यो आउनु पनि पर्छ, होइन? आदरणीय शेरबहादुर देउवाजी अघि हाम्रो चाहिँ नि अघि मिडियासँग कुरा गर्ने क्रममा माननीय कणेलजीले भन्नुभयो, होइन, उहाँले चाहिँ नि पार्टीलाई हाँकेर यो ठाउँमा पुर्याउनु भयो, फेरि उहाँ अगाडि उभिनु भएको छ, होइन? र उनले त्यो एउटा परिवर्तन, एउटा चाहिँ नयाँ किसिमको चाहिँ एउटा जोस र जाँगरका साथ यो पार्टीलाई फेरि म जहाँ छु त्यहाँ पुर्याउँछु भन्ने एउटा किसिमको सार्वजनिक उद्घोष गर्नुभएको छ। त त्यो मतलब के भने जीवन नै अब जस्तो उहाँ जस्तो मान्छे जसले 80 वर्षको उमेरमा, सरी 80 होला, 70 होला, 60 होला है, मैले के होस् एउटा मतलब के भने हामीभन्दा त जेठै हुन् है, एउटा जीवनै दिएका मान्छेको चाहिँ कमसेकम एउटा ग्रेसफुल ढङ्गको चाहिँ उपस्थिति नभएको संस्कार आदि यदि हामीले बसाल्न सकेनौँ भने यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, होइन? त म के देखिरहेको छु भन्नु होला भने कि अहिले यस्तो किसिमको वातावरण बनोस् कि यही जिल्लाले दिएको चाहिँ हाम्रा महामन्त्रीजी पनि यो यात्रामा जोडिउन्, होइन? उनी पनि आज आखिर यही जिल्लाले हेर्नुहोस् त, हाम्रो चाहिँ नि नवलपरासीले नै, म अहिले पनि यही भन्दाखेरि त्यो समग्रमा पुरानो पृष्ठभूमि बोकेको जिल्लाले चाहिँ पहिला उहाँ सभापति पनि हुनुहुन्थ्यो, हेर्नुहोस् नेपाली काङ्ग्रेसको पहिलो मुख्यमन्त्री दियो, धेरै ठुला ठुला कुराहरू गर्न सक्छ यो ठाउँबाट। यति लामो इतिहास बोकेको चाहिँ यो र चाहिँ यति सम्भावनाहरू बोकेको यो क्षेत्र छ। अर्कोतर्फ म के पनि भन्न चाहन्छु भन्नु होला भने कि हामी नवलपरासी र यो क्षेत्रको कुरा गर्दाखेरि विकासलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले पनि अब निर्णय गर्ने बेला आयो जस्तो मलाई लाग्छ। किन निर्णय, किन चाहिँ नि त्यो कुराको डेलिभरी अहिलेसम्म मलाई भन्ने मान्छेलाई मैले सोधेँ पनि कि 10 वर्ष तपाईँले भन्नुभयो, 10 वर्षमा एउटा पुल बन्न सकेन भने त्यसको बारेमा त्यहाँका जनताले के निर्णय गरे त त्यसको भन्दाखेरि मैले के प्रश्नको त्यहाँ जवाब पाएँ, साधारण साथीभाइहरूको दाजुभाइहरूको त्यहाँनिर कुरा गर्दाखेरि कि चाहिँ नि होइन, हामीसँग विकल्पै भएन, अब के गर्ने के होइन। विकल्प भनेको समयले, परिस्थितिले र जनताको आवेगले जन्माउने हो, माथिबाट झरेको विकल्पले काम गर्दैन। मैले अघि नै भने यो इन्टरनेटको जमाना हो र त्यो पनि म विकल्प खोज्नुहोस् पनि भन्दिनँ, दबाब सिर्जना गर्नुहोस् भन्छु। आजको दिनमा त्यो कुनै मैले देखेको कुनै मलाई त्यस्तो लाग्ने हो कि हेर्नुहोस्, उद्यमी स्वभावले नै एउटा स्वप्नद्रष्टा हुन्छ भन्छौँ कि हामी खालि सपना देख्छौँ, हाम्रो आँखामा, हाम्रो नजरमा, हाम्रो अगाडि असम्भव भन्ने केही चिजै छैन जस्तो लाग्छ हामीलाई। किन हो किन कुनै म पनि एकदम साधारण जाने एउटा चाहिँ सरकारी स्कुलमा पढेको मान्छे हुँ। अघि म मेरो आत्मकथाको कुरा गर्नु भने म साधारण सरकारी बस चढेर स्कुल जान्थेँ। मेरो आमाले एक सुका दिनुहुन्थ्यो बस चढ्नलाई, त्यो पनि स्कुलको बससम्म पनि थिएन। हामी चाहिँ सार्वजनिक बसबाट चढ्थ्यौँ, भोटारी त्यहाँबाट त्यो के अरे रत्न पार्कको छेउबाट बस चढेर भक्तपुर जाने बेलामा म सान्टिमीमा पढेको मान्छे हो। त्यो भन्दाखेरि मान्छेले एउटा ठुलो सपना बोक्यो भने एउटा औद्योगिक क्षेत्रको मात्र होइन, नेपालमा त्यही औद्योगिक क्षेत्रमा उत्पादन भएको वस्तु त विश्वभरिसम्म पनि पुर्याउन त सकिँदो रहेछ नि त, होइन र? त्यो नेपालीले नै बनाएका हुन्। आज उहाँले मलाई अघि सम्झाउँदै हुनुहुन्थ्यो कयौँ कतिचोटि चाहिँ जटिल समस्याहरू पर्दाखेरि त भन्दाखेरि के भने हाम्रा नेपालीले नेपालभन्दा बाहिर नेपाल र भारत लगायत 27 ठाउँमा वाइवाईका 27वटा कारखाना चलाउँछ, नेपालीले चलाउँछ, कुनै विदेशी खोज्नु पर्दैन। नेपालीहरूलाई त्यो हुनर छ, होइन? उनीहरू त्यो ठाउँ देखाइदिनु पर्यो, बाटो देखाइदिनु पर्यो, बाटो बनाइदिनु पर्यो।
आज नेपालीहरूले चाहिँ नि विश्वको जहाँ जानुहुन्छ, म त यति खुसी हुन्छु जहाँ जाँदाखेरि पनि, जहाँ नेपालीहरू चाहिँ नि पुगेका छन् सब ठाउँमा कुनै न कुनै रूपले आफ्नो चाहिँ एउटा पहिचान बनाउन थालेका छन्। सानसानो काम होला, रेस्टुरेन्ट होला, होटेल होला, साना साना चाहिँ नि पेट्रोल पम्पहरू होला, अमेरिका मात्रै होइन, अस्ट्रेलिया मात्रै होइन, अस्ट्रेलिया, अमेरिका, युरोपमा त राम्रो राम्रो ठाउँमा नेपालीहरू पुगिसकेका छन्। त भन्दाखेरि मतलब के भने कुनै पनि नेपालीले मौका पायो भने, ठाउँ पायो भने र बाटो देखाइदिने त्यो एउटा दूरदृष्टि भिजन भन्छ नि, यदि भिजन भन्ने कुरो कसैले अगाडि तेर्साइदियो भने जस्तै कठिन यात्रा पनि पुरा गर्न सक्छ भन्ने मेरो विश्वास हो। मैले जीवनमा अहिलेसम्म 45 वर्षमा यही नै गरेँ, होइन? मैले आफूलाई चाहिँ नि एउटै बाटो, एक दृष्टि राखेर यही बाटोमा हिँडेँ र साथसाथै मेरा गुरु आज चर्चा चलिहाल्यो, उहाँले पनि अब कहाँ मोटिभेसनल स्पिकरदेखि लिएर के के चाहिँ नि यसमा थप्नुभयो। उहाँले के भन्नुहुन्छ भने मानिसको जीवन भनेको भौतिक रूपले जति चाहिँ नि सफल भए तापनि त्यदि त्यसको आध्यात्मिक पार्टको यदि मात्रा उसको जीवनमा मिसिएको छैन भने त्यो जीवन अधुरो हुन्छ भन्छन्, त्यो रुखो हुन्छ भन्छन् कि होइन। त्यसैको परिणति शाश्वत धाम हो। यो 18-20 वर्षको अथक प्रयास। तर शाश्वत धाम खालि मन्दिर मात्रै होइन, त्यो एउटा चाहिँ नि अध्ययन क्षेत्रको केन्द्र पनि हो, त्यो रिसर्चको केन्द्र पनि हो र नयाँ आउने पिँढीलाई हाम्रो चाहिँ नि धर्म, हाम्रो संस्कार, हाम्रो स्पिरिचुअलिटीका गुणहरू सिकाउने एउटा माध्यम पनि हो। त्यो भाषण गरेर हुँदैन, उनीहरूले फिल गर्न सक्नुपर्छ। अघि नै मैले भनिसकेँ, अहिलेसम्म 50 लाख त्यहाँ कमसेकम पुग्यो होला मान्छेहरू शाश्वत धाममा। बिचमा अब कोभिडको कारणले अलिक अवरुद्ध पनि भयो र हाम्रो त्यहाँको सर्वेक्षण अनुसार करिब करिब हाफ चाहिँ नि युवा 14-15 वर्षदेखि लिएर 20-22 वर्षका हुन्छन्, होइन? आउँछन्, यसो सेल्फी खिच्छन्, यसो काम गर्छन्, तर हेर्दा हेर्दै तिनीहरूको पनि मनमा एउटा छाप त पर्छ। त्यो हो परिवर्तनको तरिका। भाषण गरेर, ठुल्ठुला कुरा गरेर तिमी रामायण पढ, तिमी चाहिँ नि यो पढ, ऊ पढ भनेर हिन्दू धर्म आउनेवाला छैन। हिन्दू धर्म भनेको त एउटा चाहिँ संस्कार हो, एउटा बाँच्ने तरिका हो। यो जस्तो ओपन र लिबरल धर्म भन्ने कुरै पनि होइन, यसलाई धर्म भन्नु नै रङ हो। यो त एउटा स्पिरिचुअल बाटो हो, नेपालको चिनारी हो। त म के भन्नु छु भने राइट मान्छे राइट ठाउँमा भयो भने, मैले अघि पनि त्यहाँ पनि सुस्तामा पनि यही कुरो गरेँ कि आजभन्दा 50 वर्ष अगाडि, 50 वर्षै भयो होला लगभग, बुढा नीलकण्ठ स्कुल खोल्यो। त्यसको मैले अलिकति थाहा पाइरहेको हुनाले त्यो खुल्ने के कसरी खोल्यो भन्नु होला भने त्यो बेलामा तत्कालीन राज परिवारले आफ्नो युवराजलाई लन्डन पठाउन चाहनु भएन। अनि लन्डनबाट राम्रो टिचरहरू ल्याएर यहाँनिर त्यो स्कुल बन्यो। दिपेन्द्र ती पढेका हुन् नि स्वर्गीय दिपेन्द्र है, भएन राम्रो के भयो, ठिकै भयो नि। तर त्यो जर्नी त्यहाँ गएर रोकियो। आज यदि देशको प्रत्येक जिल्लामा बुढा नीलकण्ठ स्कुलहरू खुलेका भए त्यसपछिका पटक पटक सरकारहरू त बने नि, बनेनन् र नेपालमा सफल परियोजनाहरू चाहिँ नि खडा भएनन् र होइन। हामीले चाहिँ एकदम चाहिँ शिर ठाडो पार्न सक्ने किसिमका स्कुलहरू, शिर ठाडो पार्न सक्ने किसिमका हस्पिटलहरू, त्यस्तै किसिमका सामाजिक कार्य गर्नेहरू संस्थाहरू, त्यस्तै किसिमका शैक्षिक अध्ययन गर्ने संस्थाहरू, रोनासदेखि लिएर रिकाससम्म यो जमातलाई थाहा छ। त्रिभुवन युनिभर्सिटी कस्तो थियो पहिले? थियो त्यही थियो एउटा, हामी पनि दिनै पढेका हौँ होइन। त भन्दाखेरि म के भन्न चाहिरहेको छु भने उद्यमीले, अब म ल्याएर आएर यहाँ टुङ्ग्याउँछु कि एउटा उद्यमी होस्, व्यवसायी होस् होइन, उसले व्यक्तिगत हुन त मेरा मित्रले साह्रै नै उदारताका साथ यो बिनोद चौधरीलाई सरकारी कुनै स्रोत पनि चाहिँदैन, बिनोद चौधरीलाई पनि चाहिँदैन, सबै कुरा आफैले गर्न सक्छन् भन्नुभयो, धन्यवाद छ। म निश्चय पनि आफूले सकेको गर्न सक्छु र गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर जुन स्केलमा यो देशले चेन्ज खोजिरहेको छ नि, त्यो एउटा उद्योगपतिको पुँजीले सक्दैन। त्यसको पछाडि राज्यको शक्ति लाग्नुपर्छ, राज्यको स्रोत लाग्नुपर्छ। अहिले हाम्रो देशको ब्यालेन्स सिट म तपाईँहरूलाई चाहिँ संक्षेपमा बताउँछु। हाम्रो राज्यले 100 रुपियाँ जुन राजस्व उठाउँछ नि, त्यसको केवल 7 रुपियाँ विकासमा खर्च गर्छ, 93 रुपियाँ आफूमाथि खर्च गर्छ प्रशासन।
यो हो आजको कारण। यो 10 वर्षसम्म पुल नबन्नको कारण पनि त्यही हो, होइन? यो बाढीको समस्यातिर ध्यान नजाने कारण पनि त्यही नै हो। भन्दाखेरि हाम्रा प्रायोरिटिजहरू, हाम्रा प्राथमिकताहरूको बिचमा ठुलो गम्भीर चाहिँ एउटा एक प्रकारको कन्फ्लिक्ट छ। हाम्रो प्रायोरिटी के त भने त्यो प्रायोरिटीहरूलाई हामीले चाहिँ सर्ट आउट गर्न सक्यौँ, क्लियर गर्न सक्यौँ भने यो अहिलेको जमात हाम्रो चाहिँ यो जुन युथ म देखिरहेको छु, थुप्रै भाइहरू अघि आए त्यहाँ, म भाइ भाइ त्यहाँ आउनुहोस्, मैले भने दाइ मैले एकदम त्यही पढेँ, म केही गर्न खोजिरहेको छु, चेन्ज ल्याउन खोजिरहेको छु, कसले भने हो नि, होइन? अघि उहाँले भने मैले किताब पढेँ, ममा केही चेन्ज आयो भनेर। मैले कुनै म चेन्ज एजेन्ट, आफूलाई चेन्ज एजेन्ट पनि मान्दिनँ, म कुनै त्यो होस् भनेर मैले मेरो शुद्ध रङ ढङ्गले एउटा इमान्दारीपूर्वक एउटा साधारण खिचापोखरीको एउटा टोलमा हुर्केको एउटा छिटो सरकारी स्कुलमा पढेको मान्छेले आँट्यो भने चाहिँ गर्न सक्छ भने अरूले किन सक्दैन भन्ने कुरा मात्रै पस्केको, सिम्पल। त्यो त्यसै गरिकन राजनीतिमा होइन, राजनीतिको माध्यममा राइट मान्छे राइट ठाउँमा पर्यो भने त्यसले ठुला ठुला परिवर्तन ल्याउन सक्छ। मैले उहाँलाई जिस्काएँ कि यो त हाम्रो त यो क्षेत्र त बिहारले पनि छुवाएर रहेछ, युपीले पनि छुवाएर रहेछ, होइन? पहिले युपी र बिहारका चाहिँ क्रिमिनलहरू आएर त्यहाँ बस्दा रहेछन्, होइन? है, अब युपी र बिहार कहाँको कहाँ पुगिसक्यो, हामी जहाँका त्यहीँ छौँ, के हो मान्यज्यू भनेर मैले झन् उल्टो खस्केको पो हो कि झन् उल्टो भनेर ठट्टा पनि गरेँ मैले। फ्याक्ट पनि यही हो नि त, होइन र? तब धेरै यो कुरा जति गरे पनि त्यसको कुनै एन्ड हुँदैन है। यहाँहरूको मायाले स्नेहले म आइ नै रहेको छु, आउनु पनि आउँछु। साँच्चीकै यो ठाउँको चाहिँ एउटा यिनीहरूले काँचुली फेरेको यी मानिसहरूको चाहिँ यो पीडा, एउटा 10-10 वर्षसम्म पुल नबन्ने नियति, होइन? यस्तो किसिमको दुर्गति चाहिँ एउटा राम्रो स्कुल छैन रे गतिलो है, सरी है, मैले कसैलाई पनि भन्ने पनि होइन, राम्रो हस्पिटलको समस्या छ अरे, किसानको उखुको पैसा पाइँदैन अरे, उखु छोडेर केरा उत्पादन लाग्यो भने केरा बिक्री गर्न सक्दैन अरे, गोलभेडा चाहिँ उत्पादन गर्छु भन्यो भने छिमेकीबाट आएको गोलभेडाले त्यसलाई बजार साफ पारिदिन्छ अरे। मैले त आज दिनभरिमा बुझेका यिनै कुराहरू हो। एउटा गतिलो कुरो कुनै बुझ्न पाउला कि भन्ने थियो मनमा, त्यो चाहिँ एउटा छ। उहाँले चाहिँ नि कमसेकम एउटा कोल्ड स्टोरेजको योजना चाहिँ नि एउटा चाहिँ नि बडा एकदम त्यो चाहिँ एउटा हाम्रो गेम चेन्जर हुन्छ यहाँ, जुन दिन हुन्छ त्यो दिन, होइन? यो कृषि उत्पादन आज सरकारले पनि यी चाहिँ नि नेपालको, त्यो फेरि यहाँको कुनै किसानलाई दोष छैन है, बाई the way. आज नेपालको चाहिँ नि साधारणतया कृषिको उत्पादन भारत र चाइनाको भन्दा 30% महँगो छ। त्यसको कारण के हो भने हाम्रो खाद महँगो छ, हाम्रो इरिगेसन सिस्टम महँगो छ, हाम्रो चाहिँ टोटल त्यसको ट्रान्सपोर्टेसन महँगो छ, हरेक चिज महँगो छ।